सधैँले विरोध गर्नु, विदै गर्नुपर्छ, विरोधी गर्नुपर्छ।
बिदा गर्नुको विकल्प छैन यिनीहरूलाई।
अब खोलेर पनि पाउँदैन, राजीनामा दिनुपर्छ। हक अधिकार खोज्ने अनि खोले भन्न पाइन्छ, पाइँदैन। अब राजीनामै दिनुपर्छ, होइन भने जनताले बिदा गर्नुपर्छ।
होइन, केपी ओलीको चीन भरबाट जस्तो ग्लोबल सेक्युरिटी इनिसिएटिभ चीनको सुरक्षा रणनीतिलाई समर्थन गरेको भनेर चिनिया विदेश मन्त्रालय विज्ञप्ति आयो, नेपालले समर्थन नगरेको कुराहरू गरिराखे। फेरि अहिले एक ढङ्गले यो चर्चा भइरहेको थियो नेपालको परराष्ट्र नीति पञ्चशीलताका आधारमा असमलाई परराष्ट्र नीति विपरीत गयो भनेर पनि चर्चा भइरहेछ। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले त केपी ओलीले समर्थन गर्ने, हामी समर्थन गर्ने भने यो सरकार केपी ओली कतातिर गइरहेको छ विदेश नीतिको हिसाबले?
यो त चाइनातिर गयो, उत्तर कोरियातिर गयो, अनि उहाँ चाहिँ गएर त्यसमा सामेल हुने, यहाँ आएर गरेकै छैन, मैले बोलेकै छैन भन्ने।
ए त्यतिबाटै प्रतिवाद किन नगरे?
अनि कम्युनिस्टले साँचो बोल्छ। कम्युनिस्टले ग्यासको सिलिन्डर अब गए जमाना, चाइनाको रेल आयो, केही समय मात्रै हो। कम्युनिस्टले साँचो कुरो बोल्छ। कम्युनिस्ट जम्मै झुट कुराका पुलिन्दा हुन्। यिनीहरूले देशै बिदा गरिदिन्छन्, कुन दिन सिक्किम बनाइदिन्छन् यिनीहरूले।
गरिबीको मुद्दा बोक्ने, त्यसैमा राजनीति गर्ने,
अनि गरिबको मुद्दा गर्ने, गरिबलाई नै सिद्ध्याइदिने, गरिब बनाइराख्ने कम्युनिस्टको कामै त्यही हो त।
गरिबी बनाइराख्ने। फेरि
जति गरिब बढे त्यति कम्युनिस्टलाई राम्रो। जम्मै धनी भयो भने त कसले भोट हाल्छ कम्युनिस्टलाई?
हेर्छ जापान देशको सबैभन्दा ठुलो दात्री निकाय, तर जापान विरुद्धको जसरी भन्नाले यो ढङ्गको मिलिटरी परेड भयो, सैन्य परेड भयो, त्यसमा पनि सहभागी हुने नेपालको प्रधानमन्त्री।
भए त यी यो नपाउनेले केरा पायो, बोक्रैसँग खायो, परेड गर्न पाएको के के नपायो भनौँ, जापान रिसायो।
चीन
अब जापानले सहयोग गर्दैन,
हेर्नु त जापानमा कति नेपालीहरू भन्दा स्टुडेन्ट भिजामा जान्छन्
छ त थुप्रो छन्, गर्दैन। ऊ कोटेश्वरको फ्लाइओभर बनाइदिन्छु भन्दै थियो, अनि बिपी राजमार्ग तपाईँको यिनीहरूले कमजोर बनाएर घुस्काएको थियो नि, त्यो पनि बनाइदिन्छु भन्दै थियो, अब त्यो पनि बनाउँदैन।
हो।
हामी संलग्नमा भइसक्यौँ।
भन्नाले सम्बन्ध अब एक ढङ्गले चिसिन थालिसक्यो अब नेपालको जापानसँग।
अब त सिद्धिसक्यो त। अब तपाईँले चिनले जापानलाई पराजित गरेको उपलक्ष्यमा परेडमा भाग लगाएपछि के हुन्छ? मोदीले परेडमा भाग लियो
ट्रम्पले भनिदिइसक्यो तिमीहरूले हामी विरुद्ध गठबन्धन बनायो भनेर भने, त्यो भनेको नेपाल पनि त्यहाँ सहभागी थियो भन्ने कुरा जानकारी नहुने कुरा भएन।
भन्नु होला त, आयो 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 त अब उसैले ठेगान लाउँछ। त्यसैले अब जनता पनि जाग्नु पर्यो, अनि मात्रै यसको समस्याको समाधान आउँछ।
हो, उसै पर अमेरिकाले भिजा प्रतिबन्ध पनि लगाउन सक्छ नेपाललाई, होइन?
भन्दै सुन्दैछु म त्यो पनि, अनि भनौँ भने त्यो पनि सिद्धियो।
हो।
अनि
केपी ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल फेसबुक, युट्युब सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेसँगै यसको चौतर्फी आलोचना र बहसको विषय बनाएको छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभयो? सर्वोच्चमा रिट परेको छ यो विरुद्ध।
अब यो चाहिँ संविधानको विपरीत छ।
हजुर।
संविधानको धारा 19 ले कुनै पनि विद्युतीय सञ्चार माध्यमलाई प्रतिबन्ध लाउन पाइने छैन।
हो।
अनि त्यसको प्रतिबन्धात्मक वाक्यांशले के भन्छ भने यो कुनै जात जाति।